आज हामी सदाझैँ पञ्चकको चौथो दिन आज हाम्रो सदाझैँ देउसी भैलो कार्यक्रमलाई हामी निरन्तरता दिँदै आइरहेको जानकारी गराउँदछौँ र हामी वार्षिक रूपमा देउसी भैलो कार्यक्रम हामी गरिरहेकै हौँ र सदाझैँ देउसी भैलो कार्यक्रमको निरन्तरता दिनको लागि हामीले केही समय रमाइलो पनि गर्नेछौँ। केही समय औपचारिक कार्यक्रम गर्नको लागि रमाइलो गर्दा गर्दै केही समय तपाईँहरूको समय सापटी लिइरहेका छौँ र तपाईँहरूप्रति रमाइलो गर्ने साथीहरूप्रति केही समस्या भए एकछिन केही समयको लागि क्षमा चाहन्छौँ र हामी औपचारिक कार्यक्रमतर्फ हामी लागिरहेका छौँ। अध्यक्ष रोशन पुलाई मगरज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। होमराज खप्पाङ्गी मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सल्लाहकार साथै अधिवक्ता गौबहादुर आले मगरज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओखलढुङ्गाका पूर्व माननीय बालकृष्ण ढुङ्गलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओखलढुङ्गा जिल्ला नेकपा नेता बाबु गौतमज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मगरहरूको पनि अग्रज हाम्रा ओखलढुङ्गा जिल्लाका वामपन्थी नेता लोककृष्ण भट्टराईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा नेता तथा हामी जनताका जनप्रिय नेता नै भनौँ तथा अधिवक्ता नानीबाबु बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछौँ। अनुरोध गर्दछौँ। र हाम्रा माननीय सङ्घीय सांसद एके सुनुवार, हामी सम्पूर्ण हामी ओखलढुङ्गावासीका अभिभावक एके सुनुवार हाम्रो सामु आइपुग्नु भएको छ र उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो माया साटोसाटो भइरहेको छ। माननीय दाइले हामीलाई माया साटोसाटो गर्नुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। जनताका अभिभावक माननीय अमिर बाबु गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका पाहुना, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण पाहुनाहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको सदस्य एवं यस कार्यक्रमको संयोजक विमला आले मगरलाई निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस देउसी भैलो कार्यक्रमको सभापतिज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू र त्यसै गरी यस कार्यक्रमको विशेष अतिथिज्यू र मञ्चमा अतिथिको आसन ग्रहण गरेर बसिरहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, साथै हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्नको लागि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जोडले नमस्कार। आज हामीले सधैँ देउसी भैलोको आयोजना गरिरहेको छौँ र बेलुका 5 बजीसम्म सम्पन्न रमाइलो गर्नेछौँ र यस कार्यक्रमको निमन्त्रणा स्वीकारेर आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू लगायत हाम्रो कार्यक्रमलाई स्वीकारेर आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा र साथीहरूमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धन्यवाद, स्वागतम।
धन्यवाद। र अहिले हाम्रो सम्पूर्ण विशेष अतिथि, प्रमुख अतिथि, हाम्रो मादल, हाम्रो ओखलढुङ्गा ब्राह्मण सम्पर्क समितिको हामीले किनेर ल्याएका छौँ र प्रमुख अतिथि, विशेष अतिथि हाम्रो बालकृष्ण दाई लगायत बालकृष्ण दाईले हामीलाई केही समय हाम्रो लागि मादल उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बजाएर उद्घाटन गरिदिनु हुनको लागि सम्पूर्ण अतिथि र प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। र लोककृष्ण दाईले, लोककृष्ण भट्टराई हाम्रा अग्रज, मगरहरूकै अग्रज भनौँ हामी, र बालकृष्ण दाईलाई भट्ट्याएर एकछिन हाम्रो विधिवत रूपमा कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
76 सालको यो तिहारको देउसी भैलो कार्यक्रम मगर समाजले आयोजना गरेको कार्यक्रममा सबै अतिथि उपस्थित सबैमा नमस्कार। ल जोरले। आहै लौ भन भाइ हो,
देउसी रे,
देउसी रे भन,
देउसी रे,
ए सुर्मीलाई भन,
देउसी रे,
ए एकैमा सुरले, ए 76 सालको
देउसी रे,
ए देउसी र भैलो,
देउसी रे,
ए खेल्नकै लागि,
देउसी रे,
ए यहाँको घर,
देउसी रे,
ए आँगनी माझ,
देउसी रे,
ए ओखलढुङ्गा, ए जिल्ला पोदेखि,
देउसी रे, देउसी रे,
ए सम्पर्क गर्दै, ए समिति बनाई,
देउसी रे, देउसी रे,
ए हाम्रो कला, ए संस्कृतिको, ए रक्षा पो गर्दै, ए संरक्षण गर्दै, ए पुस्ताको लागि, ए संस्कार जोगाई, ए जिम्मा पो लाउन, ए माटोको माया, ए जन्मेको घर, ए आँगनको माया, ए मुटुमा राखी, आँखैमा सजाई, ए आएका छौँ है, ए देउसी रे खेल्न, ए लौ मेरा भाइ हो, ए दिदी र बहिनी, ए दिदी र बहिनी, ए दाजु र भाइ, ए देउसी रे भन्दै, ए आएका छौँ है, ए कार्तिकको दान, ए मन फुकाई फुकाई, ए तिघुरे हात्ती, ए तातीका ताती, ए नाङ्ला पो माथि, ए राखेर दान, ए दिनुहोला भन्दै, ए आएका हामी। हवस्, धन्यवाद।
चेली र माइतीको बिचको एउटा भावनात्मक एकतालाई प्रस्फुटन गर्ने र त्यो एकतालाई सधैँ जीवित राखिराख्ने एउटा महान पर्व, साथसाथै प्रकृति प्रेमी पनि भएको, कागदेखि लिएर कुकुर हुँदै गाई गोरु हुँदै मान्छेको पूजा हुने यो पर्व आफैमा एउटा महत्त्वपूर्ण छँदैछ। संस्कृतिको एउटा मौलिक स्वरूप यो भित्र छ र यसमा हामी देउसी भैलो अतिरिक्त एउटा चाहिँ जुन एउटा छुट्टै मौलिकतासहित यो तिहार हाम्रो बिचमा अहिले छ। र यो अवसरमा तपाईँहरू सबैलाई म बधाई शुभकामना भन्न चाहन्छु। यहाँ भाषण गर्ने कार्यक्रम यो होइन, तपाईँहरूले बोल्न दिनुभयो त्यसको लागि म फेरि धन्यवाद दिँदै तपाईँहरू सबैलाई शुभकामना भन्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित बृहत देउसी भैलो कार्यक्रमका सबै सभाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घका केन्द्रीय सदस्यज्यू, विशेष अतिथि सङ्घीय संसदका माननीय गिरिराज सुनारज्यू, विशेष अतिथि आदरणीय व्यक्तित्व वरिष्ठ अधिवक्ता गोबर आलेज्यू, त्यसै गरी विशेष अतिथि पूर्व महामान्य बालकृष्ण ढुङ्गेल, लोककृष्ण भट्टराई, मेरा सहयोद्धा बाबुराम गौतम, यो कार्यक्रममा सबै पाल्नुभएका कलाकारज्यूहरू, हाम्रो रामप्रसाद दाई पनि हुनुहुन्छ, सबै सबै कलाकार सहभागीहरूलाई म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। नेपालले बिर्सिने नहुने शहीद लखन थापालाई माल्यार्पण गर्दै उद्घाटन गरेका छौँ। आज म यो दीपावलीको अवसरमा यो मगर सङ्घ ओखलढुङ्गालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब मगर सङ्घले यस्तो नेतृत्व उत्पादन गरोस् जसले नेपाललाई अग्रगामी रहनको लागि महत्त्वपूर्ण निर्वाह भूमिका खेल्न सकोस् र ओखलढुङ्गाका मगरहरू त संसारभरि फैलिएका छन्, जिल्लाभरि फैलिएका छन्, त्यति मात्रै होइन नेपाल राष्ट्रभरि फैलिएका छन्। मगर हुन् त ओखलढुङ्गा जस्ता मगर हुन् भन्न सफल होस्, यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्छु, सबैलाई नमन गर्न व्यक्त गर्न चाहन्छु। यो पर्व सबै जात जातिको पर्व, यो पर्व सबै भाषाभाषीको पर्व, यो पर्व सबै नेपालीहरूको पर्व। यो पर्वले सबै भाइचारा दिदीभाइ दाजुभाइलाई एकतामा एक सूत्रमा बाँध्ने जुन पर्व छ, यो पर्व निरन्तर चलिआइरहेको छ र निरन्तर चलिरहनेछ। र हामीले कुनै पार्टी र जातिभन्दा माथि उठेर सबै कार्यक्रम गइरहेको छ यो मगर सङ्घले। फेरि पनि यो मगर सङ्घलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै यसले फलोस् फुलोस् र जति आज दानबाट जति पैसा असुल हुन्छ समाज परिवर्तनको लागि, समाज विकासको लागि लाग्न सक्नुहोस्। तपाईँहरू सबैलाई हार्दिक शुभकामना सहित मेरो छोटा भाइ यहीँ अन्त गर्छु।
बीपी कोइराला पुष्पलालौ देश पट्टन कानो ओखलढुङ्गावासी नेपालवासी सबै जात जाति देश इसेकी समृद्ध जातकी कानो पट्टन खाटान नुङ्की पर्ले लामाङ खाटान नुङ्की पर्ले विशेष लामाङ इति भर्मी इला लामाङ इति भर्मी इला लामाङ मा जाति पर्ले पट्टन पट्टन दल पट्टन जात जाति पट्टन भाषाभाषी खाटान नुङ्की पर्ले अनि इसे खाटाङ कानु देश युरोप अमेरिका चाइना भन्दा पट्टन इसे हि जातकी हिदेखि पट्टन विकास जातकी पर्ले विकास जातकी पर्ले पट्टन उत्पादन जातकी पर्ले व्यापार घाटा खाटाङ खाटाङ जातकी पर्ले अनि विकास जाति अथवा हामी सबैले के छ भने अब अहिले धेरै वर्ष मैले यो बोल्न छोडेको कि त्यही भएर गाह्रो भयो। न मैले तैपनि म यो नेकपा एमालेको 48 सालको उम्मेदवार हुँदा पलपुरमा मैले एकदम करिब 1 घन्टा भाषण गरेको थिएँ, मगर भाषामै भाषण गरेको थिएँ। तर अहिले धेरै वर्ष भएछ कि 48 सालदेखि यता होइन, त्यो अलिअलि भुल्न थालिएछ। र त्यसो भएको हुनाले सबै साथीहरूलाई म के भन्छु भनेपछि नेपालको एउटा चाहिँ विकासमा नेपालको विकासमा हामी सबै जात जातिको उत्तिकै योगदान छ, तर विशेष गरी मगरहरूको योगदान छ। चाहे लोकतन्त्र प्राप्तिको आन्दोलनमा होस् अथवा निर्माणको आन्दोलनमा होस्, हरेक हिसाबले नेपाल राष्ट्रलाई चाहिँ यसको सार्वभौम सत्ता जोगाउनलाई, चाहे ब्रिटिस आर्मीमा जागिर खाएर अहिले यहाँ हामी सबै कर्मचारी राजनीतिक नेतालाई पाल्दा होस् या इन्डियन आर्मीमा जागिर खाएर चाहिँ रेमिटेन्स ल्याएर सबैलाई पाल्दा होस्, र नेपालमा मगर जातिको ठुलो योगदान छ। यसलाई हामी सबैले कदर गर्नुपर्छ। त्यसैले म चाहिँ हुन त अब मगर गाउँमै जन्मे, मलाई हुर्काउने चाहिँ अब मेरो आमा चाँडै मर्नुभयो, मैले किनभने मगरै भन्न रुचाउँछु। र अहिले यहाँ सुनिल सोराली हुनुहुन्छ, उहाँको आमाले पहिला मलाई भात खुवाएको, अनि त्यसपछि त्यो के हुन्छ नि, त्यो हानौ छोक्रा इला क्या, हानौ छोक्रा नाकु बुझ्नुभयो नि, हानौ छोक्रा इला जान्छ क्या सबभन्दा पहिला। त्यसैले म भन्ने गरिरहेको छु, म लोककृष्ण सोराली हो, जितबहादुर सोरालीको पुत्र है। मैले भन्न खोजेको कुरो के भने हामी हाम्रो सबैजना त्यसरी मिलेर हामी देश विकास गर्नुपर्छ पट्टन भर्मी, र यो हिसाबले चाहिँ हामी जानुपर्छ भन्ने कुराहरू राख्दै विशेष गरी ओखलढुङ्गा मगर सङ्घलाई माथि उठाउन आर्थिक, राजनीतिक, सामाजिक सबै कुरा ओखलढुङ्गा मात्रै होइन, नेपालकै मगर कम्युनिटीलाई माथि उठाउन हामी सबैले गर्नुपर्छ। अहिले त हाम्रो ठिकै छ र उपराष्ट्रपति मगर हुनुहुन्छ अनि गृहमन्त्री मगर हुनुहुन्छ होइन, त्यसो भएर अहिले हामीले सम्मान गरेका छौँ। र अहिले मेरो भनाइ त के छ भने प्रधानमन्त्री पनि एकपल्ट मगरलाई बनाउँ न होइन, त्यो हिसाबले हामीले चाहिँ त्यो हिसाबले हामी जाउँ। तर यसमा होइन फेरि मगर, गुरुङ, राई, लिम्बू, बाहुन, छेत्री, यादव, धानुक होइन, खत्वे, डुम, बाँतर सबै हामी एक हुँदै त्यो आन्दोलनको नेतृत्व हिजो जसरी लखन थापाले गर्नुभयो, जसरी हिजो एकदेव आलेले गर्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलन ठुलो र नेतृत्व गर्नुभयो, त्यस्तै किसिमको एउटा चाहिँ जातभन्दा माथि उठेको नेतृत्व बनाऊ। यति मेरो शुभकामना। धन्यवाद सबैलाई, हार्दिक नमस्कार।
मगर जातिको मौलिक संस्कृति, गीत, भाकाहरू विशेष गरेर यहाँ प्रस्तुत हुनेछ भन्ने मैले आशा राखेको छु। यसको साथसाथै मैले आज धेरै कुरा भन्न चाहिनँ। नेपाल मगर सङ्घ यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आमन्त्रण गरेर मलाई शुभकामना मन्तव्य दिने अवसर जुटाएकोमा त्यसको लागि म धन्यवाद दिँदै तिहार दीपावली 2076 उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
2076 सालको दीपावलीको उपलक्ष्यमा हामी सबैको मन फुल जस्तै कोमल बनोस्, हामी सबैको दिमाग बत्ती जस्तै उज्यालो झिलिमिली बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हवस्, नमस्कार।
हामीलाई एकै ठाउँमा सद्भाव बाँड्ने यो चाड, जसरी हामीले लाइट अहिले बत्ती बालेर उज्यालो बनाउँछौँ, सबैको अनुहार यस्तै उज्यालो होस् भन्ने चाडले शुभकामना दिएको छ। म पनि समस्त मगर मात्र होइन, समस्त देशवासीलाई सबैको अनुहारमा उज्यालो आउने शुभकामना दिन प्रदान गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। वास्तवमा नेपालको जनसङ्ख्यामा तेस्रो जनजातिमा पहिलो जनसङ्ख्या भएको जात मगर, हिजो भीमसेन थापादेखि चर्चित रूपमा संसारभरि कलिएका मगर र नेपालको परिप्रेक्ष्यमा त झन् भन्नुहुन्छ भने पहिलो शहीद नेपालको लखन थापाका रूपले चिनिएको मगर, यो जातिले आफ्नो संस्कार र संस्कृति बनाउन देउसी खेलेर जुन परम्परा सुरुवात गर्यो, ओखलढुङ्गाको शान र मानका लागि सर्वप्रथम फेरि पनि तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। म पनि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले जहिले पनि जुनसुकै ठाउँमा पनि जात वर्ग र धर्म सम्प्रदायभन्दा माथि उठेर नेपाल र नेपालीका लागि, राम्रा र हाम्राका लागि सधैँ सहयोग गरिरहनु भएको छ। त्यसका लागि सम्पूर्ण ओखलढुङ्गेली मगरहरूलाई फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु।
क्षेत्र नम्बर 1 का सांसद अमीर बाबु गुरुङज्यूलाई हामी नेपाल मगर सङ्घ ओखलढुङ्गा सम्पर्क समितिका हामी आज कमिटीलाई लगायत हामी सम्पूर्णलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो देउसी भैलोलाई सफलता बनाउनको निम्ति यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रदेशसभाको सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो मगर समाजले यो बृहत् देउसी भैलो कार्यक्रम सदैव वर्षेनी तपाईहरूले गरेर हामीलाई निम्ता गर्नुहुनेछ, जहिले पनि गर्नुहुन्छ। र तपाईहरूको यो एकता, तपाईहरूको यो जुन सद्भाव, मगरहरूको जुन युनिटी र तपाईहरूको जुन यो भावना जहिले पनि हामी सबै समाजका प्रतिनिधिहरू, सबै जिल्लाका प्रतिनिधिहरू, सबै अग्रज व्यक्तित्वहरूलाई बोलाएर भव्यताका साथ सम्पन्न तपाईहरूले गराउनुहुनेछ जहिले पनि। र तपाईहरूलाई म यो 2076 देउसी भैलो जुन यो नेपालीहरूको महान चाडको कार्यक्रममा तपाईहरूले हामीलाई बोलाइदिनु भयो, तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुराहरू गर्नु छैन। तपाईँहरू यो देउसी भैलोले तपाईहरूको सफलता मिलोस्, यही कुरा शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू अन्त गरेँ। धन्यवाद।
ओखलढुङ्गा जिल्ला प्रतिनिधि सभा सांसद तथा नेकपा केन्द्रीय सदस्य, साथै हामी सम्पूर्ण जनताका अभिभावक, हालसाल अभिभावक माननीय एके सुनारज्यूलाई हामी सम्पूर्ण ओखलढुङ्गावासी, काठमाडौँ रहेर ओखलढुङ्गावासी रहनुहुने सम्पूर्ण हामी मगर साथी, मगर दाजुभाइहरूलाई शुभकामना दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ सम्पर्क समिति नेपाल मगर सङ्घद्वारा आयोजित यस देउसी भैलो कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, सबैमा जोरले जय नेपाल लाल सलाम, हार्दिक नमस्कार, हार्दिक अभिवादन। म धेरै कुरा राख्न गइरहेको छैन। सर्वाधिक छोटो भाषण आज दिनभरिकै अन्त बरु लामो गर्नुभयो, यहाँ सर्वाधिक छोटो भाषण गर्ने बालकृष्ण ढुङ्गेलदेखि मगर भाषामा भाषण गर्ने लोककृष्ण भट्टराई सोह्राली मगर होइन, सबैका कुरा सुनिसक्नु भएको छ। म सर्वप्रथम त यो मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिसँग यस्तो लभ पऱ्यो कि कुनै यो कार्यक्रम छुटायो भने बर्बाद हुन्छ जस्तो हुन्छ, त्यसैले आइपुग्यो अलिकति। त्यसो भएकोले म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभौगोलिक मुलुक हो। विविधता बीचको एकता नेपाली समाजको विशेषता हो। नेपालको एकीकरणदेखि अहिलेसम्म अत्यन्तै जातीय हिसाबले विश्लेषण गर्ने हो भने निष्ठापूर्वक जिम्मेवारी लिएको काम पुरा गर्ने इमान्दारिताको पर्यायवाची बनेको नेपाल मगर समुदायलाई एकपटक हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपाले आफ्नो 25 सदस्यीय मन्त्रीमण्डलमा एउटै समुदायको गृहमन्त्रीदेखि ऊर्जा मन्त्री, महिला बाल विकास मन्त्रीदेखि खानेपानी मन्त्री अनि उपराष्ट्रपतिसम्म सबभन्दा नेपाल कम्युनिस्ट पार्टीले यही इतिहासमा खेलेको उच्च भूमिका गर्दै हार्दिक सम्मान गर्नु एउटा उपलब्धि हो। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। आजको दिनमा अरू धेरै कुरा नगरिकन यो आयोजक मित्रहरूले सोचे जस्तै आर्थिक सङ्कलन होस्, म पनि त्यसमा सहभागी हुन्छु। सँगसँगै ओखलढुङ्गाको विकासको लागि वास्तवमा चाहिँ अत्यन्तै अब महत्त्वपूर्ण भूमिका खेलिरहेको छ मगर सङ्घले, सम्पर्क समितिले। यो रोशन पुलामी मगर र यो हाम्रो चाहिँ कुलबहादुरले फोन गर्दछ, के भयो के भनेर चाहिँ नि फोन उठाउनुपर्छ, कडा जान्छ, आउनु भएन भने दाजु ठिक हुँदैन पनि भन्नुहुन्छ बेला बेलामा अभिभावक ठानेर। त्यस कारणले म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो लागि यो एउटा जनप्रतिनिधिको लागि यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति मेरो लागि भरपर्दो सहयोद्धा बनेको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा आज अरू धेरै नगरिकन यो पर्वमा दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
होमराज खम्बाकी मगरज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै समितिका अध्यक्ष रोशन पुलामी मगरज्यू, त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट पाहुनाको रूपमा पाल्नुहुने, विशेष गरी ओखलढुङ्गाका सबैको चाहिँ एउटा अभिभावकको रूपमा मान्ने सङ्घीय माननीय यज्ञ कुमार सुनुवारज्यू, त्यसै गरी राजनीतिक योद्धा बालकृष्ण ढुङ्गेल दाई, त्यसै गरी ओखलढुङ्गा भित्रकै क्षेत्र नम्बर 1 को प्रदेश सांसद माननीय अमीर बाबु गुरुङज्यू, यस ड्यासमा आसीन हुनुहुने सम्पूर्ण ओखलढुङ्गाबाट पाल्नुभएका गण्यमान्य आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा देउसी भैलोको लागि पाल्नुहुने कलाकार भाइ बहिनीहरू सम्पूर्णमा म नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको संस्थागत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा झोर्ले, सिङ्गेमिपाउ र मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। ड्यासमा आसीन सम्पूर्ण हाम्रा अतिथिगणबाट एकदम छोटो छोटो चाहिँ शुभकामना मन्तव्य दिइसक्नु भएको छ। त्यसैले गर्दाखेरि म पनि धेरै बोल्न चाहन्न, किनकि आज हामी यहाँ अलिकति बढी रमाइलो गर्नको निम्ति जुटेका छौँ। वास्तवमा मगरहरू स्वभावैले अलिकति बढी रमाइलो गर्न चाहन्छ, अलिकति नाचगान मन पराउने गर्दछ। हिजोदेखिको इतिहास वास्तवमै अघि नै हाम्रो लोककृष्ण दाइले भन्नुभयो, त्यो हानको छोक्राको चाहिँ कारणले हो कि या केले हो, मगरहरू स्वभावैले अलिकति विशेष रमाउने खालको हुन्छ। तर म देख्छु ओखलढुङ्गा जिल्लामा मगरभन्दा 4 गुणा बढी चाहिँ गैर मगर चाहिँ नेताजीहरू रमाइलो गर्नुहुँदो रहेछ। थुप्रै कार्यक्रमहरू मैले देख्ने गरेको छु। पूर्ववक्ताज्यूहरूले भन्नुभयो, उपराष्ट्रपतिदेखि मन्त्रीहरूदेखि थुप्रै थुप्रै पदमा मगरलाई पुर्याएका छौँ। उहाँहरूले खुसी व्यक्त गर्नुभयो र अझै पनि उहाँहरूले भन्नुभयो अझै प्रधानमन्त्री पनि भएको देख्न चाहन्छौँ। उहाँहरूको भित्रै मनबाट भन्नुभएको छ भने उहाँहरूलाई सलाम व्यक्त गर्न चाहन्छौँ, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ कि मगरहरूले बोल्नुपर्ने भाषण हाम्रो नेताजीहरूले बोल्नु भएको छ। मैले कहिलेकाहीँ म ओखलढुङ्गाको कार्यक्रममा जाँदै गर्दाखेरि मैले उहाँहरूको भाषण र उहाँहरूको उपस्थिति देख्दै गर्दाखेरि मलाई लाग्थ्यो नेताहरू चुनाव आउनु लागेको छ, चुनावको भोट बटुल्नको निम्ति उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, तर त्यसो होइन रहेछ। वास्तवमा जुनसुकै कार्यक्रममा पनि, जस्तोसुकै कार्यक्रममा पनि, जहाँ भए तापनि, जस्तोसुकै यो व्यस्ततामा पनि ओखलढुङ्गाको मगर सङ्घको कार्यक्रममा उहाँहरू आउँदाखेरि उहाँहरूले जे भित्र जे बोल्नु भएको छ त्यो भित्रैदेखि बोल्नु भएको रहेछ, जे गर्नुहुन्थ्यो उहाँले भित्रैदेखि गर्नुभएको रहेछ भन्ने कुरा मैले अहिले महसुस गरेको छु। त्यसैले पनि म हाम्रो ओखलढुङ्गाका सम्पूर्ण नेतागणमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेतागण मात्रै होइन, विशेष विशेष रूपमा ओखलढुङ्गाबाट काठमाडौँ आएर विभिन्न पेसा व्यवसाय र उद्योग सञ्चालन गरिराख्नुहुने व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि हरेक तह र तब्काबाट आर्थिक सहयोग गरेर यो सम्पर्क समितिलाई अगाडि बढाइराखेको छ। विशेष गरी ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति जस्तै अहिले देशभरिबाट 46वटा जिल्ला सम्पर्क समितिहरू निर्माण भएको छ। त्यो 46वटा जिल्ला सम्पर्क समितिलाई हामीले एकै ठाउँ बाँध्ने गरिकन सम्पर्क समन्वय केन्द्रीय समिति बनाएका छौँ। त्यो सम्पर्क समन्वय समितिको म अध्यक्ष छु। र अहिले मैले मूल्याङ्कन गर्दै जाँदाखेरि विशेष गरी म रामेछापकै भएको कारणले 2049 सालदेखि हामीले सम्पर्क समितिहरू निर्माण गर्दै गयौँ र पहिलो सम्पर्क समिति रामेछाप भए तापनि अहिले 46वटा जिल्ला सम्पर्क समितिहरूमध्ये पहिलो सक्रिय जिल्लाको रूपमा म चाहिँ ओखलढुङ्गा सम्पर्क समितिलाई म मान्न चाहन्छु र उहाँहरूको चाहिँ यो कार्यक्रमलाई चाहिँ यो अगाडि बढिराखेको आधारमा म चाहिँ यो मूल्याङ्कन गर्न चाहन्छु। किनकि 46वटा जिल्ला सम्पर्क समितिले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन्। रामेछापले सशक्त कार्यक्रम गर्थ्यो, तर अहिले रामेछापलाई जितेर ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले कार्यक्रमहरू गर्न थालेको छ। हजारौँ मान्छेहरू चाहिँ उतार्न सक्ने, हजारौँ मान्छेहरूलाई चाहिँ कार्यक्रममा चाहिँ ल्याउन सक्ने र सबैलाई गोलबद्ध गराउन सक्ने एउटा चाहिँ युवा लिडर रोशन पुलामीज्यूलाई म हार्दिक धन्यवाद र सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। शुभ तिहारको कार्यक्रम भव्य र सभ्य ढङ्गबाट सम्पन्न होस् र विशेष गरी चाहिँ यो कार्यक्रमको उद्देश्य भनेको दान द्रव्य झार्नु पनि हो र दान झारिकन एउटा संस्थालाई अगाडि बढाउनु हो। झरिएको दान फेरि त्यही जाँडरक्सीमा सिध्याउने होइन। समग्र मैले सुनेको छु ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले अहिले मैले पहिलो नम्बरमा भन्नुको कारण पनि यो हो कि उहाँहरूले देउसी भैलो गर्नुहुन्छ, वनभोज कार्यक्रम गर्नुहुन्छ, विभिन्न कार्यक्रम गर्नुहुन्छ। त्यो सम्पूर्ण ढङ्गबाट प्राप्त गरेको रकम चाहिँ उहाँले कोष खडा गर्नुभएको छ। अहिले 2-4 लाख पैसा उहाँहरूको आन्तरिक कोष छ भन्ने पनि सुनेको छु र फेरि पनि आज पनि झर्ला 2-4 लाख। यहाँ एकदम वरिष्ठ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ विभिन्न चाहिँ उद्योग व्यवसायीज्यूहरू पनि हुनुहुन्छ। पैसा चाहिँ झर्ला, त्यो झरेको पैसालाई सही ढङ्गबाट सदुपयोग गरिदिनु हुन म अनुरोध गर्दै र यहाँहरूको तिहार शुभ रहोस् र सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, झोर्ले।
धन्यवाद प्रमुख अतिथिज्यू, हामीलाई हौसला प्रदान गरिकन पनि र हामीलाई केही कुराहरू महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो।
यसै क्रममा अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा, अन्तिम चरणमा पुगिरहेको छ। औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम, फेरि हामी बाँकी अनौपचारिक कार्यक्रममा रमाउनेछौँ, रम्नेछौँ। हामीलाई टाढा जान, हाम्रो ठाउँबाट अन्यत्र जान हामीलाई पर्दैन। हामी 6 बजे, 7 बजे, 8 बजे कतिखेरसम्म हामी अनुकूल पर्छ। त्यस कारण त्यतिखेरसम्म नै हामीलाई यहाँ रमाइलो गर्नको लागि हाम्रो साउन्ड सिस्टम सबै सम्पूर्ण हामी व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी कार्यक्रम अन्त्यतर्फ हामी लागिरहेका छौँ र कार्यक्रम अन्त्य गर्नको लागि नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष, यस कार्यक्रमका सभापति रोशन पुलामी मगरज्यूलाई कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा हुन गएको त्रुटि, यस कार्यक्रममा मैले जानी नजानेका कुराहरू, केही कुरा थप सरसल्लाह छ भनेदेखि पनि म माफी चाहँदै यस औपचारिक कार्यक्रमको विसर्जन गरिदिनु हुनको लागि म यस कार्यक्रमका सभापति रोशन पुलामी मगरज्यूलाई यस कार्यक्रममा बोलाउँदै म कार्यक्रम सञ्चालक कुशल आले मगर पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित आजको यो बृहत् देउसी भैलो कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विशेष अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, मेरो निम्तो स्वीकारेर उपस्थित भइदिनु हुने, यहाँ ड्यासमा रहनुहुने सम्पूर्ण विभिन्न जिल्लाबाट उपस्थित प्रतिनिधि अध्यक्षज्यूहरू, माननीयज्यूहरू लगायत अरू माननीयज्यूहरू पनि, मैले धेरै नाम लिन चाहिनँ। उहाँहरू सबै सम्पूर्णलाई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै आजको कार्यक्रमको निमन्त्रणा स्वीकारेर उपस्थित हुनुहुने यहाँ अग्र पङ्क्तिमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लगायत साथमा यता म्युजिक सिस्टममा उपस्थित हुने भुवन भाइ, किचनमा साथ सहयोग गर्नुहुने हाम्रो बमबहादुर सरहरू हुनुहुन्छ, लगायत अरू पनि साथीहरू हुनुहुन्छ। देउसी भैलोको संयोजक हाम्रो साथी कार्य समिति साथीहरू, कार्य समिति तथा सल्लाहकार साथीहरू, सल्लाहकारज्यूहरू तथा आजीवन सदस्य जो ओखलढुङ्गा नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका आजीवन सदस्यज्यूहरू, वाद्यवादक मित्रहरू, साथै पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफलताको लागि विशेष खट्नुहुने कलाकार नानीहरू, दुईजना नानीहरू हुनुहुन्छ, उक्त नानीहरूलाई पनि मैले विशेष धन्यवाद नदिइरहन सकिनँ। साथै आसन ग्रहण गर्दाखेरि तलमाथि रहेको खण्डमा यो संस्थाको तर्फबाट अध्यक्ष भएको हैसियतले मैले क्षमा प्रार्थी माग्न चाहन्छु। साथमा अरू कमी कमजोरी गल्तीहरू भएको भएदेखि यहाँहरूले माफी दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथै हामी अब यो औपचारिक कार्यक्रमलाई अन्त गर्दै अब केही समय हामी सरकारले दिएको समय परिधिसम्म रहेर हामी नाच्ने, गाउने, दान दक्षिणा जम्मा गर्ने, भैलो खेल्ने हामी यो कार्य गर्नेछौँ भन्दै मैले यहाँहरू सम्पूर्णप्रति नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति आभारी हुँदै बिदा हुन चाहन्छ। धन्यवाद। जय मगर सङ्घ।